तो चलिए शुरू करते हैं।
यस्तो भर्याङ चढेको थियो केटाहरू।
गजब बेइज्जती है।
केटाहरू त पाते खाउँला जस्तो गर्छन्। प्रतिक्रिया लिन चाहन्छु तपाईँलाई, घरबाट झिकिदिनु भएको हो, किन झोला झ्याम्टो बोकेर निस्किनु भएको?
बस्नै दिनु भएन हामीलाई।
एकजना मान्छेलाई चाहिँ घर बेटीले घरबाट खेदेको छ, झोला चोला बोकेर यता आएर। ए कुम्लो कोटो यहाँ राखा मुलाहरू।
लेकिन ये साला कर क्या रहा है यहाँ?
आमा लु यहाँ हेर गाइजहरू के हो, आउने बित्तिकै दिइसक्यो यार। को हेल्पर हौँ हामी, यता मेन कुक मेन ऊ विक्रम सिजीपुरै। ल फोर। हेलो गाइज, हामी चाहिँ यहाँनिर हावा खान हिँडिरहेका छौँ होइन। हावा फेरि काठमाडौँमा यतातिर जाने।
केटी आउँदैछ
कस्तो छ, कस्तो छ हावा केटाहरू?
आउँदैछ।
कस्तो छ, कस्तो छ हावा केटाहरू? कस्तो छ?
पर्दछ
दामी। प्रदूषित छ कि स्वच्छ छ कि?
पर्दछ।
अगाडि त सिन त फेरि बब्बाल छ नि।
यहाँ लात लाग्यो।
यता हेर त, यो हरियो परियो हो अगाडि। याजातिर नआउँदैछन् केटीहरू भनेर केटाहरू लजाउँदैछ, ठडा छन् नि यिनीहरू कुमारहरू।
गजब बेइज्जती है।
ए यस्तो भर्याङ चढेको थियो केटाहरू।
बड़ा हरामी हो बेटा।
काठमाडौँ नि आएर चढेको होइन? ल ठिक छ। यस्तो गाडी कुदेको देखेको थियौ अरे
यो फुल देखाएको थियो।
यो फुल देखेको थियौ, यो पुल देखेको थियौ, अनि यस्तो फोहोर पनि थिएन पहिले भनेर अझ भरे अलिअलि सफा हुन थालेछ होइन। कोरिया जाने हो। यहाँ देख्न सक्नुहुन्छ।
एउटा फोटो खिच न।
ऊ फोटो त उसको
त भन्छ नि हामी पनि के।
नक्कु
यता देखाउ त।
कता? ए तिम्रो देखाउनै पर्दैन, यस्तो दामी हेन्सी आएको छौ कि। ऊ उसले सम्झिन थाल्यो कसलाई, याजा छिङ्गु केटीलाई भनेर नभन, याजा छिङ्गु केटीलाई भनेर नभन।
ऊ त छ नि यो स्वयम्भूको टाढा, ऊ त वाइट गुम्बा, ऊ त यतापट्टि उयो छ।
ल ठिक छ, हामी घुम्न जानुपर्छ पछि।
हामी इन्डिया यही बाटो गएको है।
हो त्यस्तो लाग्छ।
कि होइन?
इक्जाम दिन त ऊ त छ नि त्यो त्योदेखि पल्लोको
यो बाटोमा चाहिँ गाइजहरू हामीले चाहिँ सबै प्रकारका रुख बिरुवाहरू देख्न पायौँ। यो चाहिँ के सिनकौलीको पत्ता, राजबिर्से, किम्बु, फुल लगायत अन्य अन्य। केटाहरू त पाते खाउँला जस्तो गर्छन्। यस्ता तोराईहरू भएपछि के गर्नु, हाँस मात्रै उठ्छ कि कसो। तर बब्बालै छ है, होइन रमाइलो रहेछ अहिले काठमाडौँ।
भ्लगर दाजु, big fan, big fan,
हामी भ्लगर होइन क्या, यो मान्छे नि भ्लगर नै हो नि,
YouTuber, big fan दाजु।
कन्टेन्ट क्रिएटर अरे अलिअलि हल्का हल्का। हाम्रो टक्क यतातिर चाहिँ खाजा खान आइरहेछौँ होइन। तर केटाहरू मोबाइल हेरेको हेरेछन्। ओ मोमो सेलाइसक्यो, छिटो खाऊ छिटो खाऊ।
सेलाएपछि मिठो हुँदैन। आइरहेछ।
हाम्रा यी जनताहरू चाहिँ सबै सरर हिँडिरहेछन्। कहाँ कसले घरबाट निकालिदिएका छन् यिनीहरूलाई चाहिँ, लाउरे हिँडेका नि चाउरेहरू हुन्।
घरबेटीले भाडा नदिएर निकाल्दै क्या।
घरबेटीबाट भाडा नदिएर ब्याग स्याग बोकिगरी सरर के हो यो लाइन देख्न सक्नुहुन्छ। यो सबै हाम्रो टोलीहरू होइन, पछाडि त कोही पनि छैन, अगाडि अगाडि हिँड्दैछन्। अब त्यहाँ हो घरबेटीले झिकिदियो हो तिमीलाई, झोला झ्याम्टा बोकेर किन यस्तो? एकदम खासमा चाहिँ हामी होस्टेलतिर गएको हो, हिजोको ठाउँबाट सरेर चाहिँ। अनि हामी यति नै हो केटाहरू, कता होला त? जतिखेर नै जीवन मेरो अगाडि आइपुग्दो रहेछ अर्काको। तपाईँको प्रतिक्रिया लिन चाहन्छु, तपाईँलाई घरबाट झिकिदिनु भएको हो, किन झोला झ्याम्टो बोकेर निस्किनु भएको?
बस्नै दिनु भएन हामीलाई।
यता हेर्न पोका बोकेर दिलीप भाइ। भाइ घरबेटीले झिकिदिनु भयो तपाईँलाई?
हजुर हजुर, यसरी क्या यहाँ पक्रेर
ल केटाहरू खाल्टोतिर पस्यो ल। गाइजहरू रमाइलो हुँदैछ नि। यस्तो खाल्टोमा पऱ्यो भने फेरि बेकाइदा हुन्छ। हामी चाहिँ इभिनिङ वाक हिँड्दैछौँ। इभिनिङ भोलि बिहान चाहिँ मर्निङ वाक गर्ने हो, अहिले चाहिँ इभिनिङ वाक।
बिहानै हो 6:30 बजे पो अरे त।
ठिक छ त, आउनु पर्यो,
उठिन्छ त भन्ने कुरो हो क्या।
उठ्नु पर्यो नि तिमीलाई।
8 बजेदेखि नै निन्द्राले छोड्दै।
म चाहिँ होस्टेल पुगिसकेको थिएँ, एकदम बब्बाल रहेछ। हामी चारजनालाई चाहिँ बुकिङ भइसक्यो। दुईजना केटाहरू आउँदै थियो र लिन आएको म यतातिर। कता हो कता केटाहरू यार कहाँ कहाँ डुली हुन्छन् लेखा जाएका। तर यहाँ पुरै बन्दै रहेछ यता फुटपाथ होइन। अनि यो बिरुवा पनि कति मजाले चाहिँ यसको चाहिँ ऊ हुँदैछ, तर एकदम बबाल हुँदै रहेछ है त। गाइजहरू तपाईँ देख्न सक्नुहुन्छ यी दुईजना मान्छेलाई चाहिँ घरबेटीले घरबाट खेदेको छ, झोला चोला बोकेर यता आएर।
बड़ा हरामी हो बेटा।
घरबेटीले धेर फटाइ गरेर यता आयो फुत्ता। अहिले म तपाईँलाई देखाउँछु। दुईजना मैले लिएर आइसकेँ कि टाढो छैन। हाम्रो चाहिँ होस्टेल चाहिँ अब यतातिरै हो,
लाग्छ त हाम्रो यो माथि हो कि तलै हो?
तलै हो। अब केटाहरू के गर्दैछन् हेर्नुपर्ने हुन्छ। हाम्रो जियो कोठा है त, यता आऊ केटाहरू। हामी चाहिँ यहाँ हो, एकदम व्यवस्थित छ है त। एक एकजनालाई भेट्छ।
एक एकजनालाई
ए कुम्लो कोठो यहाँ राख मुलाहरू।
ओइ के हो यो?
यस्तै हो नि, के हुन्छ।
सिरा काट्ने न त मेरो मम्मीले
ल ल ल बिसाउ भाइ, के छ खबर? कस्तो लाग्यो होस्टेल?
ठिक छ। होस्, हाम्रो त रुम हेर्नु न हौ, पहिला रुम हेरेर कुरा गर्नु छ।
कस्तो छ केटा?
उरी खेसिल फस्यो।
आमा लु यहाँ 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 हेर गाइजहरू के आउने बित्तिकै दिइसक्यो यार।
किन लजाएको तिमी?
आमा रमाइलो छ त जिन्दगी त केटाहरूको त अन्त।
अनि के यार, पठाउ चढेर जानुपर्ने होला।
परोसिया मान्छे बुझ्छु भनेर आउँदैछ त फेरि।
रमाइलो छ केटाहरूको होस्टेल जीवन होइन।
रुम चाहिन्छ भने पठाएको बिहान बिहान मर्निङ वाक हुन्छ नि। तिमीलाई छ होइन?
केटाहरू वास्तु मिलो।
दुईजनाको थियो नि।
वास्तु किन ब्ल्याङ्केट के पैसा पर्छ अरे?
दुइटा छ? ब्ल्याङ्केटको अघि नाम टिपाएर गएको छ मैले।
अनि सबैको नाम टिप्नु पऱ्यो भने के के आएको मात्र टिपाएर हुन्छ।
ओ यो मान्छे के गर्दैछ?
सबैको टिपिसकेको छ नि।
युट्युबर
म त सुतेँ है गाइजहरू।
ओइ एकचोटि ओइ राजु, त्यो तिम्रो फोन एकचोटि देऊ त मलाई।
बरु टाइममा यहाँ छपल्ट भयो, सातपल्टको ठाउँमा भन्छु भन्दैछ।
पाल्ली पाल्ली थु
खुगे छासी नित्के
खुगे छाक्से निके थुरवस्यो छागी सोगे रेउल हे फस्यो। यस्ता ए तोराइसी बालहरू।
खासी सिधा खालके हो।
गाइजहरू हाम्रो किचन देख्न सक्नुहुन्छ तपाईँहरू। सामान चाहिँ धमाधम आइरहेको छ होइन। किचन चाहिँ
राजवंशी फेरि
तरकारी यता छ हाम्रो होस्टेलको।
यहाँ हाम्रो सोपिसहरू छ होइन।
ल हाम्रो रोशन दोस्त,
के छ यहाँनिर केटा हो?
देशी घोर्सानी
हाम्रो कुकमेनहरू
टोपी ल्याउनु पऱ्यो क्या, टोपी मेन टोपी चाहियो के?
एकदम दामी छ आपसीमा। ल म चाहिँ रुँदैछु है गाइज, अहिले पुरै प्याज काट्दा काट्दा। यी को हेल्पर हौँ हामी, यता मेन कुकमेन ऊ विक्रम सिजी पुरै खतरा तरिकाले गर्दैछन्। अब फेरि उसलाई चाहिँ चोक भइहाल्छ। भात त्यता पाक्दैछ,
काँचो बन्दा खानु हुँदैन।
काँचो बन्दा किन खानु हुँदैन?
यसमा एउटा जुका हुँदो रहेछ क्या, त्यो जुका चाहिँ डाइरेक्ट मान्छेको ब्रेन ट्युमर हुन्छ होइन, ब्रेन पुग्छ। काँचो होइन, एकदम पकाएर खानुपर्छ सबै यसको।
यतिको फास्ट हान्नु पर्यो। ल परवेश।
हाम्रो भात चाहिँ त्यो कुकरमा पाक्दैछ, राइस कुकरमा। यहाँ सबै हाम्रो व्यवस्थाहरू चाहिँ एकदम दामी छ, देख्न सक्नुहुन्छ होइन। होस्टेलमा नै धनियाँ पनि छ है केटाहरू, काँक्रा।
यतिकै राख्नुहुन्छ, यसलाई राख्नुहुन्छ फ्रिजमै एकछिन त। कति बज्यो?
यहाँ चाहिँ हाम्रो विक्रमसीले यता दाल, यता तरकारी विक्रमसीले पकाउनु हुँदैछ। यता मसला ससला चाहिँ हाम्रो महेश थापा सरको अग्रतामा छ।
हेर्न पनि बनाएर ठिक्क अलिक साइज पनि सानो बनाउनु पर्छ।
हामी चारजना हौँ आज कुकमेनहरू। केटाहरू के गर्दैछन् हेरौँ है त, यस्ता तोराईहरू छन्।
भयो है केटा, एकछिन सकाएर म त पढ्दैछु है।
पढ्न आएका कि तिमीहरू मोबाइल चलाउन आएका?
फ्युजीको पनि थोक्न आयो।
ए पढ्दै र हामी त फेरि कुकमेन छ भने फेरि
भोक लागिसक्यो।
जाउँ न, अलिक मिठो गरेर बनाएर आऊ त।
साथी यार, सक्दो सक्दो छिटो बनाऊ न यार, बरु
ल
होइन, ढिलो बनाऊ मिठो।
काँचो काँचो होस्।
मिठो बनाउँछन् केटा।
मिठो चाहियो तर।
के
ए ढिलो बनाऊ मिठो बनाऊ। फेरि अलि फेरि कस्तो कस्तो हुन्छ भने केटाहरूले कुरा कस्तो गर भने मलाई अहिले फेरि कस्तो याद आइदियो होइन, हुन्छ नि।
भ्लग छ है फेरि, भ्लग।
अब जस्तै कि अब तिमी चिकित्सा छौ होइन, मर्न लागिरहेछौ।
फ्युजीको
अब तिमीलाई मैले होइन
मलाई बिहान त्यही भएको हेर, मलाई बिहान
पुइजी
हस्पिटल लानु कि यो अवस्थामा अब मरि त हाल्छ भनेर बास काट्न जानु भन त। केटाहरू त भोकले मर्ने लागेको ढिलो बनाउनु मिठो बनाउनु।
बाँस काट्न जाँदा पनि के फरक पर्छ?
केटाहरूको कुरा सही छ।
तिमी अघि खाजा खानु पर्थ्यो क्या।
ल ल केही छैन, भात पाक्न आँटिसक्यो, तरकारी पाक्दैछ, दाल पनि पाक्दैछ, भइहाल्यो।
होइन मैले खाँदै आएको उता पनि, तर भोक लागिरहेछ कि।
ल हाम्रो केटाहरूले भात पनि पकाइसकेको छ। तर यस्तो फास्ट बनायो कि यता दाल पनि पाकिसक्यो, अनि यता अब अचार पनि बनाइसक्यो। यतिको फिट एन्ड फाइन। हामी त जहाँ गयो भने मुला चाहिँ तरकारी पनि पाकिसक्यो।
नदेखाउने।
हामी 20-30 जना मान्छे चाहिँ पालिदिने रहेछ केटाहरूलाई चाहिँ। फेरि हामी चाहिँ फेरि यसो हेल्पर मात्र काम छैन त्यस्तो। ल ल ल अब खाने बेलामा आउँछौँ हामी। हाम्रा कुकमेनहरूले बनाइ पनि सकेछन्। यति फास्ट, यति फास्ट, यति तगडा केटाहरू त नि। विक्रमलाई नै आजको चाहिँ धन्यवादको पात्र चाहिँ उहाँ नै हुनुहुन्छ। अनि उहाँ दुईजनाहरू, अनि केटाहरू चाहिँ यहाँ थिए।
भात चाहिँ नदेखाएको।
यो मान्छे चाहिँ सब पकाउनु धेरै भोकाएको मान्छे ऊ यता पनि हेर्न।
ए भात के हो? भगाउने मान्छे चाहिँ उहाँ हो।
अघि भोक लाग्यो भोक लाग्यो भनेर करा करा चाहिँ भुटेर बनाएर थियो। बल्ल बल्ल पाएको छ।
ल
सकेसम्म नफोहोर नगरी खाउँ है।
फोहोर चाहिँ
हामी सगन खाएर हामी खाइहाल्छौँ।
ल हामीले तोड्दैछौँ होइन, तर केटाहरूले जस खतरा बनाएछ नि।
अचार छ।
छ खाइदियो।